झापाको दमक 2 मा रहेको आम्दा अस्पताल एक सामुदायिक अस्पताल हो। यो अस्पताल दमकमा आउँदा सुरुमा भुटानी शरणार्थीको उपचार गर्न भन्दै स्थापना भएको थियो। पछिल्लो समय भुटानी शरणार्थीहरू तेस्रो मुलुक गएर पुनर्स्थापित भइसकेपछि यो अस्पताल अहिले सामुदायिक रूपमा सञ्चालन भइरहेको छ। पहिला भुटानी शरणार्थीको उपचार गर्ने भन्दा विभिन्न दाता तथा दात्री संस्थाहरूले यहाँको सेवा विस्तार गर्न सहयोग गर्ने गरेका थिए। उपकरण खरिददेखि विशेषज्ञ चिकित्सकहरूसम्म दाताहरूकै सहयोगमा चलेको थियो यो अस्पताल। अहिले भने भुटानी शरणार्थीहरू समेत नभएपछि यो अस्पतालमा दाताहरू पनि घटे। तर दाता घटे पनि आम सर्वसाधारणको स्वास्थ्य उपचारमा भने अस्पतालले कुनै पनि कमी गराएको छैन। अस्पताल चलिरहेकै छ, विभिन्न आरोह र अवरोह पार गर्दै नै भए पनि सेवाहरूलाई थप गुणस्तरीय बनाउँदै लागि परिरहेको पनि छ। विशेषज्ञ चिकित्सकले दैनिक सेवा दिइ नै रहेका छन्। यहाँको अभाव र आवश्यकतालाई मध्यनजर गर्दै समुदाय स्तरबाट सहयोग मिल्ने क्रम जारी छ। यही क्रममा बुधबार नयाँ एचडियु भवनको उद्घाटन गरिएको छ। यो भवन चाहिँ लायन्स इन्टरनेसनल फाउन्डेसनले बनाइदिएको हो र यसको विधिवत रूपमा लायन्स इन्टरनेसनल फाउन्डेसनले आम्दा अस्पताललाई हस्तान्तरण गरेको छ। दमकका लायन्स कर्मीहरूको पहलमा यहाँ यस अघि पनि लायन्स एमर्जेन्सी वार्ड समेत स्थापना गरिसकिएको छ। अस्पतालमा लायन्सको यो दोस्रो प्रोजेक्ट हो। लायन्स कर्मी दिवस राई भन्नुहुन्छ, 17,38,940 रुपैयाँ यो भवन मात्रै बनाउन खर्च भएको छ। यसमा अझै टाली र रङ लगाउन बाँकी नै छ। यसको आय व्यय कस्तो छ भन्ने बारेमा जानकारी दिनुहुँदै लायन्स कर्मी राई भन्नुहुन्छ।
हाम्रो यस लायन्स आम्दा हाई डेफिनेसन युनिट चाहिँ सुरुवात भएको थियो हाम्रो रेवासरको पालामा र अहिले हाम्रो अन्तिम हुँदैछ हाम्रो विजयहरूसँग सरको पालामा। मलाई लाग्छ यो पर्मानेन्ट प्रोजेक्ट अलिकति धेरै नै ढिलो भएको मैले पनि र हामी सम्पूर्णले महसुस गरेका छौँ। र यस भवनको लागि अघि हाम्रो साथी अजय अग्रवालजीले भनिसक्नु भएको छ, हामीलाई खर्च र म हजुरलाई एकपट्टि आयो कसैले हजुरलाई हामीलाई सहयोग गर्नुभएको छ र भोलिको दिन पनि उहाँले हामीलाई सहयोग गर्नेछ भन्ने बाचा दिनुभएको छ। र हामीले जब यो भवनमा हामीले मेसिनरी लिएर ह्यान्डओभर गर्छौँ त्यतिखेर हामी एउटा हाम्रा दाता साथीहरूको नामावली चाहिँ हामीले एउटा शिलालेखमा राखेर आजभन्दा हामीले 3-4 वर्ष अगाडि मेरै संयोजकको हुँदाखेरि मैले हाम्रो इमर्जेन्सी भवन बनाएका थिएँ कोभिडको टाइममा। त्यसै गरी हामीले सहयोग गर्ने सम्पूर्ण लायन्स लिडरज्यूहरू, लायन्स साथीहरूलाई चाहिँ फेरि म हजुरलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र म अब तपाईँलाई आय र खर्चको विवरण प्रस्तुत गर्न गइरहेको छु। अहिलेसम्म हाम्रो यो लायन्स यो आम्दा हाई डेफिनेसन युनिट चाहिँ यो माथिल्लो तलामा हामीले बनाएका छौँ। यो 2200देखि 2400 स्क्वायर फिटको छ र यो भवनको चाहिँ हामीले एक्चुअली हाम्रो लायन्स भाइ लायन्स कमल उदासलाई हामीले यो टोटल्ली ठेक्का दिने भनेर 22-23 लाखमा हामीले कुरा गरेका थियौँ र हामीले गर्दै जाँदाखेरि हामीसँग खर्च नहुँदाखेरि हामीले यसलाई फेरि बिचमा हाम्रो एग्रिमेन्ट भोइड गरेर फेरि उहाँलाई हामीले काम दियौँ र हामीले सामान दिने, उहाँले काम गर्ने त्यसरी भएको छ। र अहिलेसम्म यो भवनको टाली र यो रङ रोहन बाहेक हामीले 17,38,940 रुपियाँ चाहिँ हामीले खर्च गरिसकेका छौँ। र 17,38,940मा टाली र हजुरले यो अब जति पनि इलेक्ट्रिक यहाँ वायरिङहरू छ यो आम्दा हस्पिटलले नै उहाँले नै गरिदिने हामीलाई प्रतिज्ञा गर्नुभएको छ, बाचा गर्नुभएको छ। र हामीलाई पनि यो के छ भन्दाखेरि आर्थिक भारमा हामीले सोचेको थियौँ 22 लाख, त्योभन्दा धेरै लाग्ने हुँदाखेरि उहाँले ठुलो मनले हामीलाई सहयोग गर्नुभएको छ। र उहाँलाई फेरि म आम्दा फ्यामिलीलाई म यतिखेर आभार व्यक्त गर्न चाहन्छु र हाम्रो डिस्ट्रिक्ट 55 सिटकोबाट हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ।
अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश शर्मा भन्नुहुन्छ, आम्दा अस्पताल दमक एक गैर नाफामूलक संस्था हो। यो अस्पताललाई अहिले कुनै पनि दाताको सहयोग आउँदैन। समुदाय स्तरबाट प्राप्त भएकै सहयोगका कारण अहिलेसम्म यहाँबाट स्वास्थ्य सेवा उपलब्ध भइरहेको छ। लायन्स कर्मीहरूले यसअघि बनाइदिएको इमर्जेन्सी वार्डले अहिले यहाँ आउने बिरामीहरूलाई सहज बनाइदिएको स्मरण गर्दै डाक्टर शर्माले भन्नुभयो, त्यसले हामीलाई कोभिड जित्न मद्दत गर्यो। त्यो भवनकै कारण हामीले धेरै बिरामीको उपचार गर्न सक्यौँ। सायद त्यो भवन थिएन भने हामीले धेरै बिरामी यहाँबाट फर्काउनु पर्ने स्थिति बन्न सक्थ्यो। अहिले बनेको एचडियु भवनले पनि यहाँ आउने बिरामीलाई सहजता दिनेछ। अब यसको सञ्चालन गर्न अस्पताल प्रतिबद्ध रहेको र सहयोग गर्ने सबैलाई डाक्टर शर्माले आभार पनि व्यक्त गर्नुभयो।
आम्दा अस्पताल एउटा गैर नाफामूलक स्वास्थ्य संस्था हो र आम्दा अस्पताल एउटा जुन सेल्फ सस्टेन आफै उभिएको संस्था हो र यो संस्थामा कसैको पनि आर्थिक सहयोग आउँदैन। सायद तपाईँहरू जस्तो दाताहरूले यो आम्दा अस्पताललाई सुरुदेखि नै माया नगर्नु भएको भए सायद आज आम्दा अस्पताल यो स्थितिमा पुग्दैन थियो होला। जब आम्दा अस्पताल स्थापना भयो त्यहाँदेखि हाम्रो स्थानीय दाताहरूले अस्पताललाई जग्गा दान गर्नुभयो। त्यस पछाडि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री संस्थाहरूबाट विभिन्न भवन निर्माणहरू भए, उपकरणहरू सहयोग भयो र त्यसले गर्दा अहिलेसम्म आम्दा अस्पतालले सेवा प्रदान गरिरहेको छ। र हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो देशमा जब आपद पर्छ अनि मात्रै हामी एकजुट हुँदो रहेछौँ भन्ने कुरा चाहिँ कोभिडले हामीलाई धेरै सिकायो। कोभिडको महामारीको बेलामा सबैजना एकदम भयभीत, चिन्तित, एकदम त्रसित थियौँ। चिकित्सक स्वास्थ्यकर्मी समेत त्रसित हुनुहुन्थ्यो। त्यो समयमा आम्दा अस्पतालमा बेग्लै इमर्जेन्सी बनाइदिएर शङ्कास्पद कोभिड बिरामीको राख्ने जुन इमर्जेन्सी लायन्स क्लबद्वारा निर्मित भयो, त्यो सदैव आम्दा अस्पतालको इतिहासमा रहनेछ। र त्यो इमर्जेन्सी भवनको सहयोगले त्यो बेला महामारीको समयमा धेरै बिरामीहरूले कोभिडको उपचार पाउनुभयो र सायद त्यो इमर्जेन्सी स्थापना हुन नसकेको भए जति धेरै सङ्ख्यामा र जति राम्ररी हामीले कोभिडको महामारीमा उपचार सेवा प्रदान गर्न सक्थ्यौँ त्यति सायद गर्न सक्दैनथ्यौँ होला। र जब कोभिड महामारी अन्त भयो, नियन्त्रण भयो, त्यस पछाडिदेखि हामीले त्यो इमर्जेन्सीलाई अहिले अस्पतालको इमर्जेन्सीको रूपमा प्रयोग गरिरहेका छौँ। र अहिले पनि म दिनको 4-5 चोटि कम्तीमा पनि इमर्जेन्सी छिर्छु। तपाईँहरूलाई यसरी प्रत्यक्ष धन्यवाद नगर्ने पनि मनमा धन्यवाद दिँदै छिर्छु जहिले पनि इमर्जेन्सी छिर्छु, किनभने त्यो लायन्स इमर्जेन्सी भनेर नाम पनि राखियो र अहिले सेवा प्रदान पनि त्यस्तै त्यस्तै नाम अनुसारकै दिइराखेका छौँ सकेसम्म। त्यो भएर चाहिँ त्यो लायन्स इमर्जेन्सीले हाम्रो तपाईँहरूको एउटा गौरव त बढाएकै छ, हाम्रो पनि इज्जत बचाएको छ त्यसले।
जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने अभियान अन्तर्गत नै आम्दा अस्पताल दमकमा दुईवटा भवन बनेका छन्। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 सीका पूर्व डिस्ट्रिक्ट गभर्नर लायन्स कर्मी रेवत कार्कीको पहलमा सुरु भएको यो भवन अहिले सम्पन्न भयो। यहाँ यस अघि पनि इमर्जेन्सी भवन चाहिएको छ भन्ने कुराको आभास यहीँ कार्यरत स्टाफ नर्स तथा लायन्स कर्मी कमला घिमिरेले गराउनु भएको थियो भने अहिले बनेको एचडियु भवनको आवश्यकताको अनुभूति पनि उहाँले नै गराउनु भएको हो।
उहाँले लायन्सका विभिन्न तहका नेतृत्वलाई प्रस्ताव गरेपछि यसलाई एउटा प्रोजेक्टको रूपमा मूर्त रूप दिन दमकमा रहेका लायन्स कर्मीहरूको सक्रियता साथै लायन्स इन्टरनेसनल फाउन्डेसनबाट पनि बजेट ल्याई काम सम्पन्न गरिएको छ। अहिले अस्पतालको सेवा विस्तारमा केही न केही भए पनि लायन्सको भूमिका देखिएको पूर्व डिस्ट्रिक्ट गभर्नर कार्कीको भनाइ थियो।
मैले थोरै मात्रै के कुराहरू यहाँ माझमा राख्न चाहेँ भने यो अलिक हाम्रो महत्त्वाकांक्षी प्रोजेक्ट बन्न गयो। यसमा लायन्स क्लब अफ दमकमा रहेका सबै क्लबका साथीहरूले लायन्स इमर्जेन्सी वार्ड जुन अघि प्रकाश सरले चाहिँ मेयर सरले भनिसक्नु भएको छ, त्यहाँ छिर्ने क्रममा र भित्र छिरिसकेपछि म मनै मन तपाईँहरूलाई सधैँ धन्यवाद दिन्छु भन्नुभएको छ। साँच्चै नै मलाई चाहिँ एकदम गर्वले छाती फुलेर आयो, किनभने हामी लायन्स पनि त्यो कम्पाउन्डभित्र छिर्दाखेरि पहिलो देख्ने त्यहाँको प्रोजेक्ट भनेकै त्यो लायन्स इमर्जेन्सी बिल्डिङ नै देखिन्छ। त्यसको स्वरूप अलिक फरक थियो। म तत्कालीन सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भइरहँदाखेरि साथीहरूले त्यो जमिन हामीलाई आम्दा अस्पतालले प्रदान गरेको छ, त्यसको कमला म्यामले चाहिँ नेतृत्व लिनुभएको छ, सरले एकचोटि हेरिदिनुपर्छ भनेर मलाई साथीहरूले बोलाउनु भयो र म एउटा कुनै दमकै साथीहरूको आफ्नो प्रिय मान्छेको संवेदना दिन आएको थिएँ। र यहाँ छिर्ने क्रममा जुन ठाउँमा उहाँले स्थान उपलब्ध गराउनु भयो र नक्सा चाहिँ त्यति उल्लेखनीय र त्यति राम्रो चाहिँ नक्सा बनेको थिएन। मैले नै साथीहरूलाई दिवाजी, अजयजी, गोपालजी, हाम्रो कमल उदास सर, हाम्रो ज्ञानुजी, हेमजी, धेरै साथीहरूलाई के अनुरोध गरेँ भने सर यो करोडौँमा नपाउने जमिन तपाईँले प्राप्त गर्नुभएको छ, यो नक्सा बनाएर लायन्सको भवन राम्रो देख्दैन, यसलाई चाहिँ अलिकति बरु खर्च बढाउँ र खर्च बढाएर यो ठाउँलाई चाहिँ हामीले सही रूपमा चाहिँ सदुपयोग गरौँ, यसको चाहिँ अलिकति नक्सा परिवर्तन गरौँ भन्दाखेरि 6 लाखमा बजेट बढ्ने भयो। म कोमलजीलाई उठ्दिन अनुरोध गर्न चाहेँ मैले कोमल शाक्य सरलाई, त्यतिखेर उहाँ एरिया कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँले 6 लाख बढ्ने क्रमको 1 लाख रुपियाँ मेरो तर्फबाट दिन्छु भनेर उहाँले चाहिँ हौसला प्रदान गर्नुभएको थियो र धन्यवाद दिन चाहन्छु। र उहाँको 1 लाख र त्यो मेरो एउटा सोचले र मेरो यहाँ तपाईँहरूलाई जुन यो हिसाबमा जानुपर्छ भने उहाँहरूलाई सोच बनायो, त्यसले गर्दा त्यो इमर्जेन्सी वार्ड साँच्चै नै एउटा राम्रो बन्न गयो र अहिले हामीले लायन्सले पनि गर्व गर्ने एउटा प्रोजेक्टको रूपमा हामीले प्राप्त गरेका छौँ। र अघि मेसु सरले पनि आफ्नै शब्दले भनिसक्नु भएको छ। र यो सबै तालमेल मिलाउनको लागि म एकजना व्यक्तिलाई सम्झिन चाहन्छु अहिले, एकजना कमला म्याम हामी माझमै हुनुहुन्छ र अर्को श्रद्धेय लायन्सको असाध्यै इमर्जिङ लिडर लायन ज्ञानु शर्मा बुढाथोकी, उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न, उहाँलाई म श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। उहाँले पनि यो आम्दा अस्पतालमा यो प्रोजेक्ट ल्याउनुको लागि उहाँको ठुलो योगदान रहेको थियो। म सबैलाई अनुरोध गर्न चाहन्छु, उहाँ अहिले हामी माझ हुनुहुन्न, दुःखका साथ भन्नुपर्छ। र एवं क्रममा हामीले त्यो इमर्जेन्सी वार्ड पश्चात लायन्स अन्तर्राष्ट्रियको चाहिँ तत्कालीन डिस्ट्रिक्ट गभर्नर साहबले अन्तर्राष्ट्रियको फाउन्डेसनमा पठाएको पैसाको 15% पैसा चाहिँ आउने गभर्नरलाई चाहिँ कुनै पनि एउटा कम्युनिटी ग्रान्टको लागि प्रोजेक्टको लागि पैसा आउँछ। त्यतिखेर म गभर्नर भइराख्दाखेरि हाम्रा त्यो तत्कालीन आइबिडिजी टङ्कबहादुर श्रेष्ठ सरले पठाएको एमजिएफको कोषबाट 15% भनेको तपाईँ करिबन त्यही अघि त्यतिखेर डलरको रेटले ठ्याक्कै डलर त मलाई अमाउन्ट थाहा भएन, त्यतिखेर हामीले त्यो डलरको रेटमै नेपालीमै आउँछ चेक चाहिँ 4,33,700 कति रुपियाँ आएको थियो। त्यो पैसाको लागि चाहिँ दमकका धेरै क्लबहरूले चाहिँ ल हामी आम्दा अस्पतालले फेरि पनि हाम्रो यो माथि यो तपाईँको चाहिँ एचडियु युनिटको लागि चाहिँ हामीलाई स्थान दिने र त्यसको इक्विपमेन्टको लागि सरले पहल गरिदिनुपर्छ भन्ने मलाई उहाँले प्रस्ताव गर्नुभयो। र यो हाई डिफिसियन्सी युनिटको लागि ती चाहिने इक्विपमेन्ट चाहिँ हाम्रै लायन्सका लिडर पूर्व मल्टिपल काउन्सिल चेयरपर्सन मनोज रोका सरले धेरै अस्पताललाई प्रदान गरिराख्नु भएको छ।
यो भवनको बुधबार इन्टरनेसनल डिस्ट्रिक्ट 325 सी को वर्तमान डिस्ट्रिक्ट गभर्नर विजयहरि शर्मा, पूर्व डिस्ट्रिक्ट गभर्नरहरू धीरज गुरुङ, फुलकुमार लावती अनि इन्द्र खत्रीको पनि उपस्थिति रहेको थियो। साथै दमकमा रहेका विभिन्न सक्रिय लायन्स क्लबका प्रतिनिधि तथा अन्य लायन्स लिडरहरूको पनि सहभागिता रहेको थियो।